रास्वपालाई अहिले सबैभन्दा टाउको दुखाइको विषय बनेको छ भने त्यो हो सभापति रवि लामिछानेको जेल यात्रा र पूर्व महामन्त्री मुकुल ढकालको तीखो व्यङ्ग्यबाण। सहकारीको रकम हिनामिना प्रकरणमा गत कार्तिक 2 गते पहिलो पटक पक्राउ परेका रविको बसाई अदालत र हिरासत कक्ष हुँदै कारागारसम्म पुगेको छ। यता पूर्व महामन्त्री मुकुल ढकालले रास्वपालाई रविको क्लब भन्दै आलोचना गर्दै आइरहेका छन्। रवि र मुकुल जसले रास्वपा जन्माए, तर आज उनै दुई मध्ये एक कारागार र एक साधारण सदस्य समेत नरहने गरी धपाइएका छन्। तर मुकुल आफू रास्वपामा रहेको दावी गर्दै सार्वजनिक कार्यक्रममा उपस्थित हुँदा समेत पार्टीकै लोगो लगाएर जाने र भन्ने गरेका छन्, रास्वपा रविको क्लब भयो, त्यसबाट बाहिर निकालौं, पार्टी बनाऊ। तर उनको कुरा सुन्न रास्वपाका एकाध नेता बाहेक अरू कोही पनि तयार छैनन्। कुरा सुने पनि बोल्ने आँट कसैले देखाउन सक्दैनन्, देखाए पार्टीबाट निस्किनु पर्ने डर पनि छ। खास गरी डिपी अर्याल र कविन्द्र बुर्लाकोटी पार्टीभित्र हाबी हुँदै गएपछि सभापति रविले बिस्तारै पाखा लगाएका पात्र हुन् मुकुल, जुन कुरा उनले आफै बताउने गरेका छन्। अर्को कुरा पार्टीभित्र पूर्व काङ्ग्रेसी डाक्टर स्वर्णिम वाग्ले, मनिष झा लगायतको जब प्रवेश भयो त्यसपछि अर्को षड्यन्त्र भएको समेत मुकुलले बताउने गरेका छन्। गत शुक्रबार मात्रै रूपन्देही जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालत तुलसीपुरले रविलाई कारागार राखेर अनुसन्धान गर्न आदेश दियो। त्यसपछि फेरि मुकुलको सक्रियता एकाएक बढ्यो। रविलाई कारागार चलान गर्नुपर्ने आदेशसँगै यो रिपोर्ट तयार पार्दासम्म सामाजिक सञ्जालमा 5वटा स्ट्याटस लेख्न समेत मुकुलले भ्याइसकेका छन्। मुकुलले रवि क्लबबाट रास्वपालाई मुक्त गर्दै पार्टी निर्माणमा जुट्नुपर्नेदेखि आफूले दिएका विगतका सुझाव समेत स्मरण गर्न भ्याएका छन्। आफूले 2081 साल असार 19 गते केन्द्रीय समितिको बैठकमा राखेको रविको पार्टी होइन राष्ट्रिय पार्टी बनाऊ यो प्रस्ताव नआई सुखै छैन भन्दै दिएको सुझाव स्मरण गर्दै धरौटीमा छोड्दा पटक पटक देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेकाले अहिले अदालतलाई गाली गर्नुको कुनै तर्क नरहेको जिकिर गरेका छन्। त्यसैगरी मुकुलले अर्को स्ट्याटसमा सभापति रवि र उपसभापति स्वर्णिम वाग्लेमाथि तीव्र आलोचना गरेका छन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका पार्टी नेतृत्वमाथि उनले अवसरवादी भएको समेत बताएका छन्। वाग्लेलाई नेपालका लागि काम गर्न सुझाव दिँदा विदेशी शक्तिसँग नजिक भएको भन्दै देशभित्रका कुरा देशमै सेटल गर्छौं, त्यसका लागि लड्छौं भन्नुको साटो अन्तर्राष्ट्रियकरण गर्छौं रे भन्दै व्यङ्ग्य कसेका छन्। त्यसैगरी उनको तेस्रो स्ट्याटसमा सभापति लामिछाने प्रधानमन्त्री बन्न हतारिएको तर आफूले संविधानको प्रावधान देखाएर त्यसलाई रोक्नु परेको खुलासा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले रास्वपा गठबन्धन बनाएपछि लोकतान्त्रिक गठबन्धन निर्माणको प्रस्ताव आउन थालेको भन्दै उनले नेपाली काङ्ग्रेसले लामिछानेलाई एक वर्षका लागि प्रधानमन्त्री बनाउने, त्यसपछि देउवाले नेतृत्व लिने प्रस्ताव गरे पनि त्यसलाई आफूले नकारेको बताएका हुन्। ढकालले त्यसबेला संविधानको धारा 100को 2 उल्लेख गर्दै यस्तो हतार गर्न गल्ती हुने तर्क गरेको समेत दावी गरेका छन्। त्यसैगरी मुकुल ढकालले पार्टी र सभापति रवि लामिछानेलाई अलग अलग हेर्न सुझाव दिएका छन्। रास्वपाका लागि रवि बिर्सिनु पर्ने तर्क गर्दै उनले तितो लाग्न सक्छ तर सत्य यही हो भन्दै 2-4 हजार अरिङ्गालको कमेन्ट हेरेर डराउन जरुरी नरहेको समेत बताएका छन्। त्यसैगरी सोमबार मात्रै मुकुलले रवि दाई वर्षौंका लागि जेल जानुभयो, अब क्लबबाट निकालेर पार्टी बनाउनु पर्छ भन्दै अर्को प्रसङ्ग समेत कोट्याएका छन्। काङ्ग्रेस एमालेको लाखौं झोलेसँग नडराई जसरी पार्टी खोल्ने निर्णय भएको थियो, तर क्लबलाई पार्टी बनाउने बेला रविले आफूलाई निकालेको भन्दै अब रविलाई बिर्सिएर पार्टी बनाउनु पर्ने उनको धारणा छ। दुई चारजना अरिङ्गालसँग डराउनु नपर्ने भन्दै उनले झोले र अरिङ्गाल मुक्त रास्वपा बनाउनु पर्ने पनि बताउन भ्याएका छन्। पार्टी सञ्चालन गर्न अक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै मुकुललाई महामन्त्री पदबाट निलम्बन गरिएको थियो। पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिष झा लगायत महामन्त्री ढकाललाई कारबाही गर्न एकमत भएपछि ढकाल कारबाहीमा पर्दै साधारण सदस्य समेतबाट हटाइएका पात्र हुन्। ढकालले आफ्नो समीक्षा यात्रा प्रतिवेदनको विषयमा हुने छलफललाई सञ्चार माध्यम मार्फत प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग समेत गरेका थिए। ढकालको उक्त मागलाई सभापति लामिछानेले केन्द्रीय समिति बैठकमा निर्णयार्थ प्रस्तुत गर्दा अधिकांश केन्द्रीय सदस्य विपक्षमा देखिएका थिए। त्यसपछि ढकालले मुखमा मास्क लगाएर त्यसलाई कालो पट्टीको संज्ञा दिएका थिए। तर अहिले रविको क्लबबाट रासोपालाई निकालेर अघि बढ्नुपर्नेमा जोड दिँदै मुकुल अगाडि बढेका छन्। तर उनलाई खुलेर कुनै शीर्ष तहका नेताहरूले समर्थन गरेका छैनन्, जसका कारण अब रासोपाको भविष्य के होला? संस्थापन दुवै नेता विहीन रासोपालाई दोस्रो तहका नेताहरूले कसरी सम्हाल्दै अघि बढ्लान् वा क्रमशः क्षयीकरणको बाटोमा लैजालान्, त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।